त्यति बेला डर लागेन मामा? हेर्नु नि जानुभयो?
डर लागेका आर्मीहरूले त त्यो लास छुँदै छुँदो रहेछ, हामीलाई मात्रै छुन लाउँदो रहेछ।
तपाईँहरूले नै उठाउनु भयो त्यो लास चाहिँ?
हामीले छोएको त्यो यति छोटो कपाल भएको टाउकोलाई मैले उचालेर यसरी
टाउको मात्रै चुट्टाको मामा घाँटीबाट?
खाल्टो खाल्टै थियो नि, ओल्लोको टाउको पल्लोमा थियो, पल्लोको टाउको ओल्लोमा थियो। अनि पछिबाट थाहा भयो, त्यो पोस्टमार्टम गर्दाखेरि थाहा भएछ यहीँ गाड्नुपर्छ कुनै एउटा साधारण लास भनेर हामीले खाडल पनि खनिसकेका थियौँ आर्मीले अराएर।
अनि
तर अन्तिममा माथिबाट जानकारी आएअनुसार यो त साधारण मान्छे होइन रहेछ, आर्मीकै मान्छे रहेछ, यहाँ गाड्नु नहुने भयो, उतै लानुपर्ने भयो भनेर अनि बोकेर ल्याएर हामीले यहाँ बसमा चढाएर अनि पठायौँ।
नमस्ते अनि सेवारो, फेरि पनि म रन्जु चेम्जोङ आइसकेको छु अर्को भिडियो लिएर। अनि यो अर्को भिडियोमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ हैन। अनि स्वागत छ, त्यसको साथसाथै अलिकति क्लिप त देखिहाल्नुभयो आज म के को बारेमा कुरा गर्दैछु त भनेर हैन। अनि स्वयं चाहिँ उहाँ मामालाई नै मैले हिजो भन्नु लगाएको थिएँ अस्तिको दिन हैन, मामाको भिडियो बनाएको थिएँ, तर त्यो मैले नजानेर कहाँबाट डिलिट भयो हैन। अनि अब फेरि पनि भनिदिनु भनेर भन्न चाहिँ अलिकति अप्ठ्यारो भयो नि त मामा ससुरालाई। सो त्यही भएर म चाहिँ आफैले मैले मामाले भने अनुसार मलाई भन्नुभए अनुसार म चाहिँ त्यही बारेमा कुरा गर्नेछु, त्यो कुराहरू राख्नेछु मेरो यो भिडियोमा हैन। के कस्तो हुन्छ सुनेर कमेन्ट गर्नुहोला अनि मेरो भिडियोलाई चाहिँ सकेसम्म सक्दो सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अनि सेयर चाहिँ किन भन्नुहुन्छ भने जे होस् आफ्नो मान्छेहरूले आफ्नो मान्छे गुमाउँदाखेरको पीडा त्यो छँदैछ होइन। अनि उहाँहरूलाई चाहिँ अब थाहा नहुन पनि सक्छ कुन ठाउँमा हत्या भएको थियो होला। जे होस् हाम्रोमा लास मात्रै आइपुगेको थियो, कस्तो ठाउँमा त्यही मान्छेहरूले मारेको थियो कि भन्ने पनि हुन्छ नि त, त्यही ठाउँको मान्छेले मारेको थियो कि भन्ने पनि हुन्छ नि त। अनि उहाँहरू चाहिँ पुलिसको आर्मीको सिआइडीहरू हुनुहुँदो रहेछ दुईजना चाहिँ, खस्सी कटाइ चाहिँ च्वाट च्वाट काटेर अलग अलग थियो अरे टाउको र जिउ चाहिँ शरीर चाहिँ होइन। सुन्दा पनि कस्तो मनै सिरिङ सिरिङ हुने होइन। अनि यो कहानी चाहिँ मैले पहिला पहिला नि सुनेको थिएँ, तर प्रत्यक्ष भोग्नुहुने मामाले हिजो भन्नु हुँदाखेरि चाहिँ मनमा अलिकति कस्तो चाहिँ लागिरहेको थियो। अनि आफन्तहरू कोही हुनुहुन्थ्यो भने उहाँहरूले पनि त सुन्नुहुन्छ होइन, त्यो ठाउँमा हाम्रो यस्तो भएको थिएछ, कस्तो रहेछ ठाउँ भन्ने पनि हुन्छ नि त मान्छेलाई। त्यही भएर तपाईँहरूले सक्दोसम्म सक्दो चाहिँ सेयर गरिदिनु होला अनि लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हेर्दै गर्नु होला मेरो भिडियो के कस्तो हुन्छ। अनि बाटो चाहिँ लामो छ, बाटोको भिडियो बनाउँदिनँ, 10 मिनट माथि निस्किनुपर्छ नि त। अनि सो म चाहिँ त्यही ठाउँमा पुगेर मात्रै त्यो बारेमा भन्नेवालामा छु होइन, सुनाउँछु के कस्तो हुन्छ होइन, कुन तरिकाले भन्छु होला त्यो मलाई थाहा छैन, तर मलाई मामाले जति भन्नुभयो जति आयो मलाई हो त्यति चाहिँ तपाईँहरूलाई सुनाउनेवालामा छु। हेर्दै गर्नु होला साथीहरू। अब म चाहिँ तपाईँहरूलाई एकैचोटि त्यही घटना भएको ठाउँमा पुगेर मात्रै तपाईँहरूलाई भन्ने छु। हेर्दै गर्नु होला साथीहरू मेरो भिडियो के कस्तो। म चाहिँ अघि नै चोक निस्किसकेको थिएँ। अनि यो चाहिँ हाम्रो सानो चोक होइन। अब पुरै हिँडेर देखाउनलाई चाहिँ धेरै समय लाग्छ नि त, त्यही भएर मैले चाहिँ थोरै देखाएँ। यो चाहिँ हाम्रो चोक भयो। अनि यता चाहिँ चर्च छ, तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु चर्च पनि। म चाहिँ अघि नै चोक आइसकेको थिएँ। अनि म चाहिँ अब यहाँ चाहिँ भाइहरूलाई पनि सुन्नु भएको थिएन नि त, अनि भाइहरूलाई पनि सुनाउनु पर्यो भनेर। अनि हिजो नै मलाई चाहिँ मामाले भनिसक्नु भएको थियो, अनि मामाले हिजै सुनाइराख्नु भएको थियो। अनि त्यो चाहिँ हिजो अपलोड गर्नु भन्दाखेरि चाहिँ त्यो चाहिँ मैले ग्यालरीमा सबै डिलिट गरेको छु, अनि त्यो उयो अपलोड भएन। अनि साथीहरू यही ठाउँमा अरे माओवादीले चाहिँ दुईजना मान्छेलाई काटेर होइन, अनि दुईजना मान्छेलाई काटेर एउटाको टाउको चाहिँ अर्कोको शरीरको छेउमा अनि अर्कोको टाउको चाहिँ अर्कोको जिउको छेउमा थियो अरे। अनि घिच्रोमै काटेको थियो अरे। अनि त्यो बेलामा चाहिँ आर्मीहरूले चाहिँ नछुएर, अनि हाम्रो यता लोक मामा हुनुहुन्छ, अनि लोक मामाले चाहिँ लोक मामाहरूलाई चाहिँ लगाएको थियो अरे आर्मीहरूले। अनि लोक मामाले चाहिँ त्यो टाउकोहरू चाहिँ यसरी हातले उचाल्नु भएको थियो अरे आफै, अनि टाउको चाहिँ गह्रौँ थियो अरे। अनि मामाले त्यो भन्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ मामाले जस्तो भन्नुभयो दुरुस्त भिडियो चाहिँ युट्युबमा हाल्नु मन लागिरहेको थियो, हाल्दै थिएँ, तर त्यो मैले नजानेर त्यो चाहिँ डिलिट भयो। अनि डिलिट भयो अनि अपलोड भएन होइन। अनि भाइ सुन्दैछ होइन। अनि त्यहाँदेखि मामाहरूले अनि त्यो चाहिँ पुलिसहरू त्यो चाहिँ आर्मी, हामीले चाहिँ पहिला पहिला सुनेको थियो माओवादीलाई चाहिँ आर्मीले मारेको भनेको चाहिँ सुनेको थियौँ, तर मामाले भन्नुभएको त्यो चाहिँ माओवादीले चाहिँ आर्मीलाई मारेको अरे, आर्मीलाई पनि होइन आर्मीको सिआइडीलाई चाहिँ मारेको थियो अरे। अनि आर्मीको सिआइडी दुईजना थियो अरे पहिला नै। अनि यही हाम्रो ओख्रेको ठाउँमा किन ल्याएर मारेको भन्दा चाहिँ पहिला नै यो ठाउँमा पनि यो ओख्रेमा, यही ओख्रेमा माओवादीलाई पनि आर्मीहरूले यही ठाउँमा मारेको थियो अरे। त्यही भएर अनि उनीहरूले त्यही बदला लिनुको लागि चाहिँ यही ठाउँमा ल्याएर त्यो आर्मीको सिआइडीहरूलाई चाहिँ त्यो माओवादीले यही ठाउँमा घाँटीमा च्वाट च्वाट काटेर यतै हुँदो लास चाहिँ लडाइराखेको थियो अरे। अनि हाम्रै मामाहरूलाई अराएर अनि मामाहरूले चाहिँ उठाएर त्यो लासलाई उठाएर धरानतिर पठाउनु भयो अरे। पछि सोधपुछ गर्दाखेरि चाहिँ त्यो आर्मीको सिआइडीहरू थियो अरे दुईजना, त्यो चाहिँ बदला लिनुको लागि यही ठाउँमा ल्याएर मारेको थियो अरे। अनि यहाँ चाहिँ दिनकै बम बारुदहरू पनि पड्किन्थ्यो अरे, दिनकै बम बारुदहरू पड्किन्थ्यो अरे। अनि यहाँ चाहिँ ओख्रेको मान्छेहरूले यति दुःखहरू भोग्नु परेको थियो अरे त्यो। अनि मामाले भन्दै हुनुहुन्थ्यो, अनि त्यो समयमा चाहिँ मामाहरूलाई एकदमै गाह्रो भएको थियो अरे दिनकै बमहरू पड्किँदा होइन। अब हामीलाई त सुन्दाखेरि यो कुराहरू चाहिँ एकादेशको कथा जस्तो हुन्छ नि त, एकादेशको कथा जस्तो लाग्छ, तर यो चाहिँ हाम्रो ओख्रेको रियल घटना हो होइन। यो चाहिँ इतिहासलाई पल्टाएर हेर्दा चाहिँ अनि यस्तो चाहिँ थुप्रै घटनाहरू छ हाम्रो ओख्रेकोमा होइन। अनि यो चाहिँ खास चाहिँ अनि यो चाहिँ पत्रकारहरूले गर्ने कुरा चाहिँ हो होइन। उनीहरूले छानबिन गरेर जे होस् यो ओख्रेमा यस्तो यस्तो घटना भएको थियो भनेर चाहिँ भन्नुपर्ने हो, तर पत्रकारहरूले चाहिँ त्यति नदेखेको हाम्रो गाउँ होइन। अनि यो चाहिँ मैले युट्युब मार्फत सानो भ्लग मार्फत चाहिँ यो कुराहरू मैले चाहिँ जानकारी दिएको होइन। अनि हाम्रो ओख्रेलाई अलिकति चिनाउँ भनेर यो चाहिँ। अनि यस्तो कुराहरू चाहिँ यस्तो घटनाहरू चाहिँ थुप्रै छ। अनि धेरैजना अनि यहाँ यो चर्चको छेउछेउमा अनि धेरैजना मान्छेहरू त्यो गाडी पल्टेर कुही भिडमा पल्टेर बसेको च्यानहरू पनि छ। एकै ठाउँमा 9-10 जनाको च्यान पनि छ। अनि त्यो साथसाथै अनि यहाँनिर कुकर बमहरू पड्केर अनि पर्नु भएको हाम्रो दाजुहरू पनि हुनुहुन्छ होइन। अनि हो यस्तो कुराहरू थुप्रै छ नि त। अनि तपाईँहरूलाई चाहिँ यो एकैचोटि सुनाउनुलाई चाहिँ भिडियो लामो हुन्छ होइन, त्यही भएर मैले चाहिँ थोरै मात्रै सुनाएँ होइन। अब त्यो सम्झिँदा पनि डर लाग्दो, कहाली लाग्दो होइन। दुईजना मान्छेलाई चाहिँ च्वाट च्वाट खसी काटेको जस्तो शरीर र टाउको चाहिँ अलग अलग थियो अरे। अनि मामाले भन्दै हुनुहुन्थ्यो, भान्जी मैले यसरी उचालेको थिएँ, गरौँ नै गरौँ थियो भनेर भन्दै हुनुहुन्थ्यो क्या। त्यो चाहिँ दसैँको फुलपातीको दिन थियो अरे। अनि मामाहरूलाई चाहिँ त्यो दिन चाहिँ अनि मासु पनि खानु भएन अरे। अब दसैँमा त सबैजनाले मासु नै खाने हो। अनि त्यो समयमा चाहिँ मामाहरू चाहिँ एकदमै डराएर मासु पनि खानु भएन अरे क्या, घिन पनि लाग्यो अरे। अनि सोधेँ, अनि मामाहरूले चाहिँ कति गाली खानुहुन्थ्यो अरे, कति कुटे खानुहुन्थ्यो अरे क्या यही ठाउँमा। अनि मामाहरूलाई त मामाले त अनि लोक मामाले त कति माओवादीहरूको भाटा पनि खानुभयो अरे। अनि हिजो मलाई त्यसो भन्दै सुनाउनु हुँदै थियो। अनि म चाहिँ दुरुस्तै दुरुस्तै तपाईँहरूलाई सुनाउनेवालामा थिएँ, तर अब त्यो चाहिँ भएन होइन। अनि त्यही भएर मैले आफै तपाईँहरूलाई जानकारी दिएको सुनाएको होइन। अनि के कस्तो हुन्छ होइन, भिडियोलाई हेरेर सबैजनाले लाइक कमेन्ट र सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि सुन्दाखेरि चाहिँ त्यति पहिला पहिलादेखि नै सुनेको हो नि त। अनि अब त्यतिखेर सुन्दा चाहिँ एकदमै डर लागेको थियो। अब अहिले सुन्दा चाहिँ सबैलाई एकादेशको कथा जस्तो हुन्छ होइन। अनि साथीहरू म चाहिँ कहानीहरू सुनाउँदै थिएँ, तर बस आयो नि त। बस आएपछि चाहिँ अलिकति अब बसले डिस्टर्ब गर्यो, अनि बसले डिस्टर्ब गर्यो नि त, त्यही भएर अनि मैले चाहिँ फेरि भिडियो जोडेँ। अनि सुनाउँदै थिएँ तपाईँहरूलाई यो घटनाको बारेमा होइन, एकदमै डर लाग्दो होइन। मामाले अस्तिको दिन भन्नु हुँदाखेरि चाहिँ एकदमै कस्तो कस्तो लागिरहेको थियो। अनि मामाले कति धेरै दुःखहरू भोग्यौँ भान्जी, अनि दिनकै बम बारुदहरू पड्किन्थ्यो, अनि कति मैले त गाली खान्थ्यो, कति कुटे खान्थ्यो भनेर लोक मामाले भन्दै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ दुरुस्तै राख्नु पनि सकिनँ होइन। अनि साथीहरू मैले यो चाहिँ मैले आफै सुने अनुसार भनेँ होइन। अनि यस्तै कहानीहरू थुप्रै छ। अनि बम कुकर बम पड्काउनु हुने पर्नु हुने अन्जानमा पड्केको दाजु पनि हुनुहुन्छ, उहाँको बारेमा पनि म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। अनि यो साथसाथै अनि यो कुही भिडमा बस पल्टेर कति दर्दनाक तरिकाले मान्छेहरूको मृत्यु भएको थियो अरे। अनि त्यसको च्यानहरू पनि यहाँ हाम्रो यहीँनिर छ नि त, यही चोकमा छ। नौजनाको च्यान छ होला सायद, नौजनाको होइन भाइ। अनि नौजनाको च्यान चाहिँ यहाँनिर छ होइन। त्यो पनि तपाईँहरूलाई म अर्को भिडियोमा देखाउने छु। भिडियो एकदमै लामो हुन्छ, अनि लामो भिडियो भएपछि चाहिँ तपाईँहरूले स्किप गरिदिनुहुन्छ। अनि अहिले त टिकटकले गर्दा यो भ्लगहरू उति हेर्नुहुन्न नि त, अनि त्यही भएर म चाहिँ छोटो छोटो बनाउने उसमा छु होइन। अनि साथीहरू अनि मैले यति भन्दै गर्दाखेरि चाहिँ भिडियो लामो भइसक्यो होला, मैले यो कुरालाई यहीँ टुङ्ग्याएँ साथीहरू। अनि आज चाहिँ यो भिडियोबाट चाहिँ बिदा भएर म अर्को भिडियोमा बाँकी रोचक रोचक कुराहरू चाहिँ ल्याएर तपाईँहरूलाई सुनाउनेवालामा छु साथीहरू। अनि यो भिडियोबाट चाहिँ यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई साथीहरू।